So guys, welcome to my YouTube channel. त के भन्नु होइन, तर टक्क अझ हामी चाहिँ चिन्डे जाने भयो। तर आज ट्विस्ट के छ भने टक्क हामी चाहिँ फ्यामिलीहरूसँग क्या, यहाँ दादा र अगाडि दादा हुनुहुन्छ, म चाहिँ दादाको स्कुटीमा छु, म असु अनि बाबा हुनुहुन्छ हामीसँग। हिजो मेरो बर्थडे थियो है गाइज, अनि 28 गते, अनि बर्थडेको दिन चाहिँ यसो सरप्राइज दिन आउनुभएको थियो। अब चाहिँ ढिलो अति अघिदेखि पर्खेको, प्रज्वल दादा र पूजा दिदी अघि उहाँ माथि पुगिसक्नुभयो। अब चाहिँ ढिलो नगरी हामी चाहिँ टक्कसँगले माथि भेट्नुपर्छ है त।
पछाडि आउँदैछन् कि गइसक्यो।
सो गाइज हामी चाहिँ टक्कै आइसक्यो होइन। है बाटो चाहिँ यस्तो छ, डेडली छ। त्यहाँ तल उयो के अरे बनाउँदैछन्, अनि दादाहरू उहाँ पुगिसक्नुभयो, त्यो डोजरले बनाउँदैछन्। अनि यहाँ अब आधी बाटो त आइपुग्यो, हात दुखेर फाँक भइसक्यो। स्कुटी कुदाउँदा किन यो हात ओभर दुख्छ क्या, त्यही पनि ठिकै छ, जसो तसो पुग्नु हो। मामुहरू टेम्पूमा आउँदै हुनुहुन्छ, यहाँ के भएछ इन्फर्मेसन यहाँ
हेलो, ए कहाँ आउँदैछ? ए ल ल ल, हामी पनि जाँदैछौँ।
इन्फर्म गरेर आउँछौँ नि है त। ल हामी यहाँ पर्खिरहेको हुन्छौँ है त। सो गाइज मामुहरू चाहिँ ओसोको बाटो आउँदै हुनुहुन्छ अरे। लु बाउ यसो बोल्दै हिँड्नु त, यहाँ यसरी पकाड्नु अनि गफ हान्दै हिँड्नु।
ल हामी यहाँ अब ओसोको बाटो आउँदैछन् अरू पार्टी, हामी चाहिँ अब यताबाट जाँदैछौँ।
ओसो होइन यो सर्दुको।
उकालो बाटो छ, कच्ची बाटो।
यसो अनि के के भन्नु न, हिजो कस्तो बर्थडे के कस्तो भयो?
हिजो मेरो कान्छो छोराको बर्थडे थियो, आर्यन रसाइलीको। एकदम भव्य सभ्य मान्यो, रमाइलो भयो, एकदम राम्रो भयो। गाइस डोजरले बाटो बनाइराखेको रहेछ।
यहाँ डोजर रहेछ।
ल यस्तो बाटो रहेछ।
किन नसक्नु भएको तपाईँले?
त्यहाँ भाँसियो, त्यहाँ एक फिट जाँदैछ अरे।
अर्को बाटो यहाँ चाहिँ टक्क अब दादा चाहिँ यहाँ बाइक भाँसिया थियो अरे, अनि यहाँ हुनुहुन्छ दादा चाहिँ, यहाँ हुनुहुन्छ दादा। अब हामी पनि यस्तै छौँ होइन।
यस्तोमा
ल यहाँ पक्र्नु त। अब चाहिँ हामी यहाँ टक्क स्कुटीमा, हामी त एकै लटमा हो नि त, खतरा राइडर पर्यो। अब त्यहाँ दादाहरू रेडी हुँदै हुनुहुन्छ। अब यसो देखाइदिनु न, यस्तो छ बाटोहरू,
यस्तो छ बाटोहरू, धराप रहेछ, भर्खर निर्माण भइराखेको रहेछ।
ठिकै छ। ल ल अब हामी अझै केही सक्दो देखाउन खोज्छौँ, अहिलेको लागि चाहिँ यति भन्दै धन्यवाद। सो गाइज हामी चाहिँ होइन यहाँ आइसक्यो फाइनल्ली।
फाइनल्ली आइपुग्यो।
दिज्यू दादा यहाँ।
दुईटा घर मात्रै देखिँदैछ अहिलेसम्म चाहिँ। फर्स्ट टाइम हो।
दुईटा घर
हेरौँ अब
ए यस्तो छ है त। अब यहाँ चाहिँ खासै मतलब हुँदैन, टक्क त्यहाँ पुगेपछि चाहिँ आँखाकै अगाडि त्यो उयोहरू जस्तो देखिन्छ क्या, अनि दामी देखिन्छ।
चिन्दैन।
अब त्यो हेर्नुपर्छ।
आफै खाइदिएछन् पनि बुढाले।
अनि आज चाहिँ टक्कसँगले आज चाहिँ के गर्ने भने टिकटक बनाउनु पर्छ दामी।
हेर राखिदिनु भनेको मैले।
तर यार ड्राफ्टमा कुनै छैन होला, यसो म्यानेज गर्नुपर्छ। अनि कस्तो भयो बाबा यहाँको?
एकदम दामी रहेछ। अब अझै जारी नै छ घुम्ने, भर्खर सुरुवात छ, आइपुग्यो भर्खरै।
गन्तव्य अझै बाँकी छ भनौँ न।
अब
भर्खर दुईटा घर मात्रै देखिँदैछ भन्नु न।
यहाँ दुईजनालाई यहाँ पर्खिरहेको छौँ, मामु र ऊ
डिक्कीबाट एउटा घर नि। आमा कति धुलो नि
त्यो
बाबाहरूलाई। ऊ
डालीमा यस्तो
डिक्कीमा उयो छ त्यो
दादालाई यहाँ हेर्नु न, निधारैबाट
यो यस्तो परेलै छ अरे।
हेर्दै पान्डा जस्तो।
यी जुत्ता यस्तो छ।
उतो बाटो पो ठिक रहेछ, त्यो बाटो त कहाँ जाने बाटो?
अनि टक्क अब यहाँ डिक्कीहरू खोल्नु पर्ने रे। यस्तो छ यार क्या। अहिले त यहाँबाट त खासै महत्त्व हुँदैन यहाँ चिन्डे डाँडाको। उहाँ पुगेपछि चाहिँ ओहो ओ my God टाइपको हुन्छ। केही छ यहाँको खुबी। हजुर ल है त, अन्सालाई बिर्सेको थिएँ, सरी अन्सा, यहाँ सम्झिरहेको छु है त है। ल सो गाइज मामुहरू चाहिँ ऊ त्यो टावरमा हुनुहुन्छ अरे। अब हामी त्यहीँ गएर भेटघाट गरेर अनि फेरि हामी रिटर्न हुनुपर्छ है त। अब उहाँ पुगौँ न होइन ड्याड? मामुलाई फेरि हल्का मामु नि बिमारी हुनुहुन्छ, त्यही पनि घुम्नलाई रहर होइन।
अहिले
ल ठिकै छ, हामी पनि अब है त बस्नु। ओ गाइज हामी चाहिँ टक्कै आइसक्यो होइन। स्या स्या हुनुभयो। यो चाहिँ यहाँको भ्यू टावरमाथि, अनि यहाँ चाहिँ अझको ब्युटिफुल लेडी के छ, सन्चो भयो?
ठिकै छ। एकदम सन्चो छु अहिलेसम्म चाहिँ। अब घर गएपछि पनि सन्चो हुन्छु।
केही हुँदैन।
बाबालाई चाहिँ भरिया बनाइसक्नु भएको छ। माइजू आँसु त्यहाँ हुनुहुन्छ। अनि हाम्रो भ्यू चाहिँ यस्तो छ है त गाइस, दामी छ। यत्रो तल यहाँ माथि आउन फेरि टिकट काट्नु पर्ने रहेछ, 12 जनाको 300 रुपियाँ पर्यो।
यहाँको ए हो र
अनि यति चढ्दाखेरि अब त्यो चाहिँ 300 रुपियाँ तिर्यो 12 जना।
10 जना होइन कि मामा
अनि मामा यहाँ तल हुनुहुन्छ। अनि यस्तै छ है त, तलबाट उहाँ छ, छन त ठिकै छ। अब एक्सर्साइज पनि भयो आजको लागि। अनि त्यसपछि टक्क हामी मेनली चाहिँ तल त्यो चिन्डे डाँडा जाने हो क्या त्यहाँको चाहिँ। अनि यो चाहिँ टावर हो। अब यहाँभन्दा पनि त्यहाँदेखि चाहिँ अलिकति चित्त बुझ्दो छ क्या, त्यही भएर होइन। अनि केही भन्नु छ दाजु
Chill guys, just chill.
है?
अबि अति मजा।
बिचरा बुढोलाई टेन्सन भइरहेछ, बाइक झन्डै फेरि चुना लाग्यो। अनि ठिकै छ, यस्तै छ।
होइन होइन
डाँडा हेर्नु न दादा, यो डाँडामा बसेर क्या टक्क बिहान उठ्ने बित्तिकै चिया खाँदै है भ्यू हेर्न।
होइन क्या आन्टी, नसम्झौँ ल, यतै बस्न मन लाग्छ फेरि।
नसम्झिनु आफ्नो नि। होस् ल, बिर्सेको है। सो गाइज त्यहाँ चाहिँ भगवान्ले शक्ति दिँदै हुनुहुन्छ होइन। होइन त्यहाँ मामुहरू त्यहाँ हुनुहुन्छ, ऊ मामा र टेम्पो त्यहाँ रोकेर यहाँ आउँथ्यो त, आउनु त ठिकै छ। हामी चाहिँ अब आफ्नो गन्तव्यतिर लाग्यो
हेलमेट हुन्छ हौ, हिँडिरहेको
होइन। सकेसम्म आफ्नै हातमा आफ्नो सामान सुरक्षित भएको राम्रो हो नि त। त्यहाँ प्रज्वल दादाहरू गइसक्नु भएछ, अब हामी चाहिँ जानु बाँकी छ। सो हामी चाहिँ यहाँ अब चिन्डे डाँडाको यो डाँडामा आइयो होइन। अब बाबाको रिएक्सन खिचिदिनु। अप्पर छ यहाँ, घामसाम लाग्यो होइन। त्यहाँ बस्ने ठाउँ चाहिँ यस्तो छ। कस्तो छ बाबा?
एकदम दामी रहेछ हौ,
अझै यहाँ आएर हेर्नु न,
दामी रहेछ, पुरै देखिँदो रहेछ भ्यू त।
यहाँ चढ्नु त पुरै देखिन्छ भ्यू। यहीको लागि आएको नि त हामी त। ऊ दादाहरू भर्खर आउँदै हुनुहुन्छ, माइजू दादा। खासमा चाहिँ उतापट्टि भएर उयो चाहिँ भएको हो क्या पुरा। खोइ के छ र चिन्डे डाँडा टाइपले भन्नु हुँदै थियो। यहाँ आएपछि भ्यू हेरेपछि चाहिँ सो यहाँ अघि दिजु दादाहरू आइसक्नुभयो।
ऊ त्यहाँ मुनि हेर्नु न दादा, के को डल्लो
ऊ गफ मामा अनि उता जानुभयो अनि त्यही भएर
क्याम्प हेर्नु कत्रो
ऊ त्यहाँ
त्यो पनि श्रमदान गरेर
अहिले चाहिँ यहाँ हल्का यो चाहिँ उयो भएको छ, यति पार्ट चाहिँ धुमे धुमे जस्तो भएको छ यति चाहिँ, यता चाहिँ घाम आइरहेको छ यति चाहिँ। अब ठिकै छ, तल जाऊँ न यसो बस्ने ओर्ने भनेर आएको हामी चाहिँ। आउनु चाहिँ ठिकै छ। कस्तो छ यो नि त नि आमा ऊ टक्क म चाहिँ अगाडि आएर अनि चाहिँ कहाँ हाँसेर बस्दिरहेको छु। के हो बन्द रहेछ त दादा, एउटा चाहिँ बन्द छ, अर्को त खुल्लै होला। लक्ष्मी चाहिँ खुल्लै रहेछ। ठिकै छ होइन, यस्तै छ भ्यू। अब आज यहाँ टिकटक सिकटक बनाउनु पर्ने भनेको खोइ मुडै आएको छैन एक्टिङको अहिले। सो यहाँ के हुनसक्छ समयले अब मलाई एक्टर बनाउँछ कि भ्लगर बनाउँछ। ल ऊ मामुहरू भर्खर त्यहाँ ऊ लट्ठी सट्ठी टेकेर ऊ
फेरि कति ठुलो लट्ठी।
बाबा चाहिँ साथमा हेलमेट बोकेर आ बिस्तारै बाबालाई चाहिँ भरिएको।
यता आउनु नि, ए तर होइन यताबाट आउनु, उतैबाट यो अलिक चिप्लो छ यता।
यता त नआउनु यो।
मामा मामु खुट्टा ए खुट्टा रे
कराउनु पनि।
उयो लट्ठी टेक्दै आउनु हुँदैछ होइन। दिजु चाहिँ यहाँ हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। ल सो गाइज हामी चाहिँ यहाँ टिकटकहरू पनि बनाइसक्यो होइन।
अनि हामी चाहिँ यहाँ बस्ने डिसिजन भइसक्यो क्या टक्क। अब यहाँको भ्यू चाहिँ दामी छ, एउटा वान टेकमै बनाइदियो एउटा भिडियो। अनि भिडियो हेर्ने भए चाहिँ टिकटक हेर्नुहुने भए चाहिँ please go and check in हाम्रो टिकटकमा। मेरो नाम चाहिँ टिकटकमा आर्यन रसाइली छ। अनि ऊ त्यहाँ चाहिँ आमा जुन पनि लागिसक्यो क्या, अब कस्तो दामी।
यहीँ रहेछ त नि,
के यहाँ रहेछ है, कुनामा चेपिहाल्नु खै।
यहीँ बस्छ कि कहाँ बस्नुभयो?
यहाँ बसौँ न, यहाँ ठिक्क छ क्या, यहाँ राम्रो छ, यहाँ यस्तो छ होइन।
एउटा यहाँ लिएर अर्को गयो भने भइहाल्यो।
ए अहिले यहाँ पनि मेरो एक दुईवटा टिकटक फेरि यहाँ पनि जान सक्छ है। म त अब आजकल अलिकति टिकटकतिर ध्यान दिन थालेको छु कि। दादाको पनि हाम्रो युट्युब च्यानलहरू टिकटकहरू छ।
मेरो त उडिसक्यो अस्तिदेखि, फेरि सुरुवात हो।
अब फेरि स्टार्ट गर्न आँट्नु भएको छ, स्टार्ट गरेपछि चाहिँ फेरि दादा पनि एकैचोटिमा।
875 भएको सब्सक्राइब भएको उड्दियो नि।
अनि
ए हो र दादा, के भएर उडेको?
यस्तै छ यता, दामी छ है भ्यू।
ग्रिन स्क्रिनको
सो गाइज हामीसँग चाहिँ यहाँ को हुनुहुन्छ भने नि टक्कै ए
भाइ ए यहाँ कस्तो चिसो न चिसो
जहिले सोधिरहेको छ क्या मलाई भ्लगमा लिन ल टाइपले। अनि त्यही भएर आज चाहिँ सिधै ल्याइ नै दिएको। यहाँ चाहिँ पार्टी हुँदैछ, दादाहरू यहाँ हुनुहुन्छ है। त यस्तै छ। अब हामी चाहिँ टक्क यहाँ टिकटक पनि बनिँदैछ। ऊ आमा ऊ यस्तो छ है त। ल नाइजूको हेर्नु न यस्तो छ।
हाई
ल गाइज,
ल
मैले यहीँ छ दादा, यहीँ छ।
अङ्कल
सो गाइज हामी चाहिँ यहाँ चटपटे खाना पनि थाल्यो ड्यु।
ल हाई
अनि अब हाम्रो टक्क के अरे मासु सुकुटी फ्राईहरू अनि
पनि भने
पर्क डामेको सेकुवा थिएन होइन, पर्क डामेको माग्नु भएको होइन।
यति हुन्छ
ठिकै छ त, जे भए पनि हुन्छ।
प्लेट सिस्टम
यति चाहिँ यसो अब यस्तै छ। अहिले अब खाइसकेर टक्क हामी ब्याक टु the camera हो यसलाई।
हुन्छ चार।
त्यहाँ त त्यो कति केजीको सुनको ढिक्का हो? मैले त हेर्नु
क्या दामी छ यार साँच्चीकै भ्यू त अबि है दादा, कस्तो दामी छ है।
हजुर दामी छ नि।
त्यो भाँडोहरू तङ्माको लानु,
गाइज अब हामी चाहिँ टक्क फर्किने बेला नि भयो होइन। यहाँ चाहिँ अब पुरै यहाँ अब उयो हेलो।
तङ्माको भाँडो लानु पर्ने।
Hello guys.
अनि यहाँ अब फर्किने बेला नि भयो। यहाँ पानी पनि पर्न आँटे जस्तो हुँदैछ। वेदर चाहिँ लास्टै चिसो चिसो भन्दा चिसो चिसो हावा ओभर चलिरहेको छ, विन्डी टाइपको भइरहेछ। ठिकै छ, त्यस्तै छ। अनि टोइलेट यता छ त, त्यहाँदेखि जानु न। अनि ओभर यहाँ चाहिँ चिल छ, हावा चाहिँ ओभर राम्ररी आइरहेछ। पानी पर्यो भने हिँड्दा हिँड्दै पानी पर्यो भने चाहिँ गिद्दी हुन्छ क्या। अनि त्यही भएर हामी चाहिँ अब सबैले बत्ती बाल्न नि थालिसक्यो। अनि अब टक्कसँगले हामी चाहिँ जानुपर्छ है त घरमा। अब घर गएर टक्क भेटघाट गरिन्छ होला। हजुर दादु बोल्नु त के के अब केही भन्नु छ भने
अब हामीले होइन खाजा पनि खाइसक्यौँ अनि सुकुटी पनि खाइसकेको।
यहाँ हेर्नु न। अनि
एकदम दामी रहेछ क्या सुकुटी चाहिँ।
अरू केही भन्नु छ?
अनि अब साँझ पनि पर्न लाग्यो, हामी घर फर्केको,
उहाँ बाबाको सँग छेउमा दुईजना बोल्नु त ल।
अब घर जाने, अब
घर जान लागेको। अनि अब चाहिँ फेरि पनि आउन चाहिँ मन लाग्यो हामीलाई, रमाइलो रहेछ, एकदमै मन पर्यो ठाउँ पनि, एकदम राम्रो देखिँदो रहेछ।
रमाइलो रहेछ, राम्रो रहेछ ठाउँ, जे होस् भ्युजहरू धरानको एकदम राम्रो देखिँदो रहेछ,
अनि त्यही भएर हाम्रो फ्यामिलीहरू सबै अब मिलेर चाहिँ हामी फेरि अब फर्किसकेको।
रमाइलो।
अब चाहिँ हामी फर्किने बेला नि भयो। अब चाहिँ गाडीहरू त्यहीँ छ, टेम्पूहरू सबै। हावाहरू चिसो चिसो आउन थाल्यो, पानी पनि पर्ला जस्तो छ।
हामी चाहिँ अब टेम्पोमा जान्छौँ।
त्यहाँ चाहिँ बाटो अब हामी चाहिँ ओसोको बाटोबाट झर्न आँटेको, उहाँ चाहिँ ओभर उयो छ अरे क्या, के अरे अब घुमाउरो। यता तल त अफरोड त ओभर अफरोड थियो, तल चाहिँ धेरै घुमाउरो छ अरे। ठिकै छ, जस्तो भए पनि अब घर पुग्नु हो, पुग्नु ठुलो कुरो। यस्तै छ है त।
यहीँबाट
अति धुम्मिसक्यो बाफ्रे।
अँ त्यो साइड चाहिँ क्या, यसमा त खासै देखिँदैन कि, खासमा चाहिँ यस्तो यस्तो छ पक्नै, यस्तो सेम यत्तिकै छ, यत्तिकै छ। तर के गर्नु आइफोनको कमाल। अनि ठिकै छ। अब चाहिँ यहाँ चाहिँ कस्तो त्यो हुन्छ नि गाउँको भाइब्स आउँछ क्या, क्या मजा आउँछ पहाडको टाइपको। तिमी पहाड गएको छौ? कहाँ कहाँ?
सोलुखुम्बु, ओखलढुङ्गा, भोजपुर।
आमा सोलुखुम्बु, ओखलढुङ्गा, भोजपुर अरे। ल ठिकै छ, अब हामी त आफ्नै घर मात्रै गइन्छ कि भोजपुर। मेरो त मम ड्याड नै भोजपुरको मतलब अरे। अब ठिकै छ होइन। ऊ दादा चाहिँ पुरा बिरालो पकाडेर अब सबै हामी बाटो लाग्ने बेला नि भइयो। अब ल अब चाहिँ छिटै फर्किहाल्नुपर्छ। सो गाइज हामी चाहिँ टक्क अब यहाँ यता फर्किने बेला नि भइसक्यो, तर यहाँ हेर्नु न अब आयो नि त असली रूपमा, ब्रेक नचढ्नु न। यो हो क्या चिन्डे डाँडाको असली रूप, बबाल छ। हामीसँग चाहिँ दादाहरू हुनुहुन्छ यहाँ, बाबा ब्रेक हानिदिइरहनु भएको छ स्कुटीको, फेरि झर्छ क्या ऊ त्यहाँ, फेरि मामुहरू हो को ऊ त्यहाँ झर्नुभयो।
आए आए किन छ?
ल हामी निस्क्यौँ है त। सो गाइज हामी चाहिँ टक्कै आइसक्यो। कहाँ भन्दा पनि यहाँ हेर्नु न अब कस्तो दामी डाँडा छ। यो चाहिँ भ्यू पोइन्ट हो क्या, भ्यू पोइन्टको ट्याक्क पछाडिको बाटो आइसक्यो। दादाहरू अगाडि गइसक्नुभयो, अब हामी पनि जाँदैछौँ। यहाँ म चाहिँ अब हुन्छ नि राम्रो राम्रो क्याप्चर गर्दैछु क्या, लाइक राम्रो भ्यू देख्यो कि होइन खिचिदिइहाल्ने क्या। अनि कस्तो लाग्यो त?
खिचिहाल्ने दामी हुन्छ नि त, कस्तो राम्रो छ, एकदम दामी छ।
ल अहिले अन्तर्वार्ता पनि हुँदै जान्छ, हामीलाई यहाँ छोडेर गइसक्नु बाटो पनि थाहा छैन क्या। ल let's go है त गाइज, हामीलाई पनि थाहा थिएन, यत्रो गइयो गइयो होइन। खै बाबा छोडिदिनु, लास्टमा त घुमी फेरि आफ्नै ओसो पार्कमा पो आइएछ त। ए यस्तै छ है त, ओसो बन्द भएछ। यो चाहिँ ओसोको मेन उयो हो क्या, के अरे मेडिटेसन गर्ने ठाउँ। यहाँ चाहिँ मेडिटेट गरिन्छ। अनि बन्द भइसकेछ। कति ऊ त्यहाँ रेस्टुरेन्ट पो रहेछ है। अनि यहाँ चाहिँ यस्तै छ, यो पुलमा अब कटिँदैछ। दादाहरू अघि गइसक्नुभयो। ल ठिकै छ बाबाई।